So hey guys, welcome back to my channel है and welcome to another vlog. This is Shakti Tamang है र अहिले चाहिँ म काठमाडौँमा हो। हेर्नु न, बिहानीको दृश्य चाहिँ यस्तो दामी देख्छ क्या, झकास। यो चाहिँ आज यो व्हाइट गुम्बा है?
व्हाइट गुम्बा।
यो नेपालको प्रचलित व्हाइट गुम्बा भन्ने चाहिँ यहीँ देखिन्छ कि यो हो क्या हजुर।
कहिलेकाहीँ मात्र खोल्छ, खोल्दैन।
कहिले काहीँ मात्रै खोल्छ अरे नि, नभए हतपत खोल्दैन। यहाँतिर है यस्तो भित्ताहरू बनिँदैछ है। यहाँ हाम्रो आसिङ चाहिँ हल्का घाम तापा हुँदैछ है डाँडामा बसेर। यसो हेर्नु त आसिङ, आम्मा, यस्तो यो हो नि त जिन्दगी होइन आसिङ? मान्छेले भन्थ्यो है नि, निमा चाहिँ के गर्दा होला घरमा गएर भन्दा यो खालको इन्जोय हुँदैछ होइन अरे। आम्मा, डाँडा काँडामा बसेर है। अन्त अलिक परको पनि हेर्नुहोस् यहाँनिर है हल्दैछ। यो माथिको पनि गुम्बै हो होइन, यो पनि गुम्बै हो। हो, त्यहाँबाट यतापट्टि हेर्नु ल। त्यहाँबाट यस्तो रहेछ कि यहाँ चाहिँ हेर्नु, यहाँतिर पनि यस्तै छ। यहाँतिर पनि है पुरै यस्तै छ। यहाँ परनिर उयो देख्थ्यो क्या, हिमाल देख्थ्यो, तर आज अलिकति अँधेरो अँधेरो छ है, तर देखाउँला तपाईँलाई। अब है चिया सिया पनि भइसक्यो हो र अब चाहिँ जानुपर्ने छ यो मुनि हो। यो चाहिँ हाम्रो निमा साथीको घर है, ओह्रालो हो। प्लान्ट नम्बरी पनि प्लान्ट लभरै हो क्या नम्बरी?
प्लान्ट हो यो प्लान्ट।
छ टेरेस चाहिँ हो, टेरेस भ्यू। यो माथि चट्ट बुढो ग्लास छ नि माथि त, आम्मामा, खतरा ग्लास छ है।
लाइट बल्छ यो। पुरै लाइट बल्छ।
यहाँनिर फुलहरू पनि दामी फुलिरहेछ है। निमा साथीहरूको गुम्बा, गुम्बा नि मेमे यो? दामी रहेछ नि त हौ। म गुम्बै हो, पूजा कोठा है। हजुर, दामी रहेछ नि त यहाँ सेपरेट है। ढ्याङ्ग्रो स्याङ्ग्रोहरू पनि यहाँ। ए हो, रिम्पोर्चे है?
अहिले अर्को यङ चाहिँ अब।
ए हजुर, रिम्पोर्चे रहेछ यहाँ पनि है। यस्तो रहेछ बुद्धजीको। यहाँ चाहिँ मिनी ढ्याङ्ग्रो, सानो ढ्याङ्ग्रो होइन?
लामाहरू बस्ने।
लामाहरू बस्ने। पढ्ने। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो निमा साथीको बाबा है। नमस्ते बाबा। यस्तै छ। जे होस्।
सिङ्गापुरबाट आएर गएर अहिले ताइवान। यो चाहिँ स्पेसल, यो कहिले खोल्दैन, यो दाइको लागि मात्र।
अच्छा, यो चाहिँ दाइको रुम रहेछ होइन, तर दामी क्या। दाइ चाहिँ कहाँ ताइवानमा छ नि त होइन?
ताइवानमा अहिले। सिङ्गापुरबाट 10 वर्ष बसेर आएर ताइवान गएको।
दामी रहेछ बुढो यार, गेस्ट रुमहरू जस्तो रहेछ नि नम्बर यार।
टोइलेट बाथरुम यहीँ छ।
टोइलेट बाथरुम एट्याच है यो नम्बर यता छ हो, टोइलेट बाथरुम एट्याच रहेछ।
बाहिर जाने।
ठिक छ, ठिक छ, दामी छ नम्बरले। यतिको उन्नति चाहिँ है बुढो, यतिको त गरेको नि। अब यो चाहिँ है फर्स्ट टप फ्लोर हो। अब चाहिँ जान्छ हामी सेकेन्ड फ्लोरमा होइन है, हेर्नु होला है कस्तो हुन्छ। आज चाहिँ निमा नम्बरीले मलाई होम टुर गराउँदैछ नि त होइन नम्बरी। खोलेको रहेछ हो। यहाँ चाहिँ निमा नम्बरीको टिभी रुम भयो होइन। यो चाहिँ हल्का सोफा सेट होइन, नर्मल मात्रै हो नम्बरीको। यो चाहिँ नम्बरीको बेड हो होइन नम्बरी? यो चाहिँ नम्बरीको बेड। नम्बरीको पनि बेडहरू चाहिँ खत्रै छ क्या। नम्बरीको बेडहरू खत्रै छ कि, तर एउटा चिज चाहिँ मलाई नम्बरीको साह्रै मन पऱ्यो बुढो, यो क्या आमामा, हेर्नु न लु।
इन्टरनेसनलदेखि लिएर।
बुढो पहिला पल्टनको त नेसनल प्लेयर हो नि त ताइक्वान्डोको। आमा, हेर्नु न, हल्दार निमाको हेर्नु है घर, मान्छे हेर्दा छक्कै पर्ला। उसले पाएको उपाधिहरू यहाँ छ होइन बुढो?
नेसनलको छ, इन्टरनेसनलको।
हामी चाहिँ यहाँ काठमाडौँ घुम्नु आएको थियो होइन, तर निमा नम्बरीको घरमा थियो होइन। यस्तो छ क्या बुढोले पाएको सामानहरू चाहिँ, हेर्नु त लु। आमामा, चडक्कै पारेर राखेको छ नि नम्बरीले यार। यो त भयो भयो, फेरि अर्को यहाँ हेर्नु न, लुगा पट्टायो बुढो त पुरै फौजी नै छ नि त अहिलेसम्म पनि। अन्त हेर्नु त लु, लुगा चटचट छ नपऱ्यो। आम्मा, यहाँ हेर्नु त पट्टाएर राखेको। थैटेरिका, यसले त प्रेसले त काट्लै जतिको छ अन्त। प्रेसले काट्लै जतिको छ होइन नम्बरी? यहाँ हेर्नु है हाम्रो नम्बरी चाहिँ, भन्नु न नम्बरी भन्नु। अरे यहाँ भाइ पनि आएछ सेरप, हाम्रो यो निमा नम्बरीको छोरा सेरप है। र नम्बरीको चाहिँ है रुम यस्तो छ हो।
अब जाने।
अनि यहाँ चाहिँ है, यो नम्बरको यहाँबाट पनि भ्यू चाहिँ मजाको देख्छ अस्तितिर है, दामी नै देख्छ। यहाँ वरपरि यस्तो छ हो।
देख्दैन यो काम।
भ्यू चाहिँ डरलाग्दै हो क्या नम्बरी है।
अझ यो माथि जानुपर्ने थियो कि।
हिजो हामी त्यही त गएको है बुढो, चन्द्रगिरी होइन?
हिजो त उता।
ए, उता गएको?
यो अलग्गै।
लु, यो चाहिँ भयो नम्बरीको रुम है। हामीलाई पनि नर्मल राम्रै रुम देख्छ, त्यति खासै छ नि, हेरौँ न। अब नम्बरीको रुम है, तर नम्बरी पेन्सन गएर पनि आमा फौजकै कसम दस्तुरमा चल्दो रहेछ क्या। लुगापट्टै हेर्दै गर्दा त आमा बिस्तारा मेकिङ हेर्नु न, चकाचक एउटा मैला छैन हौ लु। होइन?
मेडलको त हिसाबै छैन।
मेडलको त हिसाबै छैन साँच्ची आमा।
कति सिभिलदेखिको हो।
हैट तेरिका, बुढो सिभिलदेखिको ताइक्वान्डो प्लेयर हो नि त होइन नम्बरी? हेर, यति साह्रो चाहिँ गरेको छ नम्बरीले क्या। अब यहाँ हामी यहाँ काठमाडौँमा आएर है, अब नम्बरीको घरमा बस्दा चाहिँ अब यति साह्रो मजा आइरहेको छ कि हामी बाहिर बसेको जस्तो लागेको छैन क्या, आफ्नै जस्तो लागेको छ क्या। अहिले म आमाहरूलाई पनि देखाउँछु है, हाम्रो बुढीहरू चाहिँ तल किचनमा गएर चाहिँ काम सघाइदिँदैछ कि। अब यति मिल्ने क्या, फ्यामिली नै बहुत दामी क्या, आमा बाबु है, छोरा ऊ, तर बेस्ट दामी क्या।
छोराछोरी जस्तै।
केही चिजको प्रब्लम छैन। हामीले चाहिँ अब आफ्नो मान्छे जस्तो ट्रिट गरिरहेछ क्या, दामी नि हो है नम्बरी। एउटा काठमाडौँ जस्तो ठाउँमा यस्तो महँगाइमा आएर है नम्बरीको घरमा 2-3 दिन बस्नु, 2-3 दिन कहाँ, 5 दिनै, 5 दिन जस्तो काठमाडौँमा बस्नु भने मामुली कुरो हो। यहीँ तल झराको 1000 रुपियाँ लिन्छ होइन नम्बरी, गाडी भाडा अब।
1000 रुपियाँ।
अन्त यस्तो महँगाइमा अन्त हामी बसिरहेको छ, अन्त कति दामी कुरा हो। ल है, अब यही भ्लगको थ्रु म नम्बरीलाई thank you पनि भन्न चाहन्छु हाम्रो आमा बाबालाई होइन। हाम्रो बहिनीहरू फोनहरू खेल्दैछ। यो चाहिँ हामीलाई अर्को रुम दिएको होइन निमा नम्बरीले, दामी नै छ हो, मजाको नै छ। यहाँ बहिनीहरू सबै घाम ताप्दैछ। टक्कै एट्याच टोइलेट बाथरुम छ नम्बरीले हो। यस्तो छ यहाँ चाहिँ सबै आफ्नो। हाम्रो चाहिँ आज जाने टाइम भयो नि त, र प्याकिङ पुकिङ हुँदैछ, बेलुका निस्किने होइन। यहाँ पनि मजाको छ ग्यालेरी हो। भित्र चाहिँ रुम होइन, यहाँबाट दामी देख्दैछ है। यो माथि चाहिँ प्लेन पनि उड्दैछ हो। एयरपोर्ट नजिक रहेछ नि त यहाँबाट। दामी छ क्या भ्यू चाहिँ, गार्डन हो। यहाँनिर पर डाँडा काँडाहरू भ्यू पोइन्टहरू छ है, दामी दामी देख्छ क्या कसम, कोही सकेको छैन, दामी देख्छ क्या। मेरो लागि टक्क सिङ्गल रुम दिएको हो यहाँ। टक्कै भिआइपी सिआइपी प्याकिङ छ। हामी चाहिँ जाने हो नि त आज बेलुका होइन नम्बरीले, तर यति चाहिँ गरिदियो क्या। यहाँ पनि है बिहानी नै जस्तो उठ्छ त्यस्तै घाम पर्छ है। डाइरेक्ट घाम। यो नम्बरीको टपमा यो चाहिँ हामी चाहिँ सेकेन्ड फ्लोरमा छौँ होइन। दामी, यहाँ भ्यू पनि दामी छ होइन नम्बरी? फाइनली हामी चाहिँ निस्केको, बिहानीको तपाईँको 6:30 भयो है, 7:30को बस छ। र हामी चाहिँ निस्केको यस्तो थियो है। नम्बरीले राम्रो रुम दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन। यो थियो है मेरो रुम थियो। Thank you very much है नम्बरी। यहाँ चाहिँ उहाँ चाहिँ आपा हुनुहुन्छ नि त, आज बिहानै उठिरहेको छ कि उहाँहरूले ब्रेकफास्ट बनाइदिनु भएको छ। होइन होइन, तर पनि उहाँ चाहिँ आपा हुनुहुँदो रहेछ क्या यहाँको। यो नम्बरीको मजाको प्लान्ट पनि छ हो। यस्तो छ। यो चाहिँ हाम्रो नम्बरी र ओ भान्जा हाई भनिदेऊ न, हाई मेरो भ्लगमा है। ल नम्बरी चाहिँ है, गाडी आउँदैछ नम्बरी, उहाँहरूले गाडी त गर्दैछ हो। यहाँ चाहिँ हाम्रो बिहानीको ब्रेकफास्टको लागि बसिरहेछ होइन, हाम्रो चाहिँ बनाइरहेको छ। यहाँ फुपू चाहिँ हुनुहुन्छ यहाँनिर हो। अनि आगे फेपुलु। उहाँले चाहिँ हो है हामीलाई यहाँ काठमाडौँमा उहाँले बहुत हेल्प गर्नुभयो क्या। हामी त्यतिकै बसेको थियो होइन है, उहाँले हामीलाई अब बस्नु खानुको लागि बहुत
एकदम राम्रो। अनि बाबुहरूले रमाइलो भयो, बाबु नानीहरूसँग कति रमाइलो भयो त्यति दिनसम्म।
हजुर।
आज जाने एकदम अब कस्तो कस्तो लाग्छ नि त।
हजुर, होइन तर आङी हामी आएर पनि क्या तपाईँले एउटा हामीलाई बाहिरको मान्छे जस्तो भनेन नि त, तपाईँले एकदम राम्रो घर परिवार जस्तो ट्रिट गर्यो। हजुर।
एउटै घरको एउटै फ्यामिली जस्तो।
हजुर, त्यस्तै गर्नुभयो हजुरले। हजुर, एउटा हजुर, यहाँ मेमे हुनुहुन्छ। हजुर।
हाम्रो माइला छोराको साथी, छोरा जस्तै, छोरै सम्झेछौँ।
हजुर।
धेरै धेरै।
हजुर, तपाईँलाई पनि धन्यवाद है।
पछिसम्म एकदम म त अब केही पनि बिर्सिँदैन।
होइन, आएपछि मान्छेको मन मिल्यो भने त कति राम्रो हुन्छ नि, होइन?
हो नि त।
हजुर हजुर, तपाईँहरू आयो होइन?
आउनु नसके नि आउनु, सम्झिनु, अनि कहिले फोन गर्नु छोरा।
हुन्छ, होइन, तपाईँको त्यो छोराहरू आउँछ भन्छ नि बाहिरबाट, आयो भने पठाइदिने क्या हजुर, हामी हुन्छु उहाँलाई यसो दाजु तपाईँहरू पनि आउनु।
अनि ठुलो छोरा आयो भने हामी
ठुलो छोरा आयो भने आउँछु। अब यताउति नै भेटघाट त हुनसक्छ। अब तपाईँहरू त्यति बेला बिजी हुनुहुन्छ होला, कहीँ अब सिक्किमतिर हिँड्छ होला, तर बाटोमा म भेटघाट गर्नु त सक्छु अब हजुरहरूलाई यसो, होइन?
कहिले कहिले हामी आउनु नसके नि अब छोरासँग यसो बाबुसँग त अब कुरा बोल्नु नि पाउला।
हजुर हजुर, अब तपाईँले गाउँघरहरू हेर्नु, हाम्रो मुता कस्तो छ है, त्यो मजा आउँछ नि त, हो किन भन्नु त?
एकदम खुसी है। नानीहरू नि अब त्यो लाज लाएर होइन, अनि खाना हेर्दिन सबै बनाउने बढार्ने सबै कस्तो खुसी लाग्यो मलाई।
हजुर हजुर।
नानीहरू नि।
हजुर, उहाँ चाहिँ है हाम्रो, हामी यहाँ 5 दिन, 4 दिन 5 दिन बस्यो हो, तर त्यस्तो केही मतलब उहाँहरूले घर जस्तो ट्रिट गर्यो क्या, त्यो फाल्टो मान्छे आएको जस्तो गरेन क्या, बहुत हेल्प गर्यो क्या। आम्मामा, काठमाडौँ जस्तो जग्गामा है 5 दिन त उहाँहरूले मजाले अब खानापिना बस्नु होइन सबै कुरो भएपछि कति राम्रो हुन्छ है, उहाँले बहुत गरिदिनु भयो क्या। तर म यो भ्लगको थ्रु नै उहाँहरूलाई thank you भन्न चाहन्छु है, पर्सनली त भने भने होइन, तर यो भ्लगको थ्रु पनि भन्न चाहन्छु, किनभने हामी अब काठमाडौँ जस्तो अन्जान ठाउँमा होइन नि, काठमाडौँमा कोही कोही नचिन्ने हो कि होइन भन्नु त? र पनि
अब हामीले नि चिनेको छैन, बाबुले नि चिन्नु भएको छैन।
हजुर।
एकदम राम्रो भयो। अब हामी एउटै घरको जस्तै लाग्यो म त।
हजुर।
एउटै बाबु खाना नानी सबै, अनि बाबु नानीहरू सबै मेरो बाबु हाम्रै एउटै घरको जस्तो लाग्यो।
हजुर।
हजुर, कस्तो खुसी भयो नि।
हुन्छ, उहाँ चाहिँ
फेरि नदेख्ने अब झन् है।
हजुर, अब अनि तपाईँहरूमा आयो भने चाहिँ मलाई फोन गर्नु होला है।
हुन्छ हजुर, अनि त्यही त नि, साथी दुईजनै फोन गर्नु, हामीसँग कुरा पनि भइहाल्छ।
हजुर, यहाँ चाहिँ है हाम्रो फुपू छ है, अनु छ, अनि मेरो मिसेस छ। र अब चाहिँ बिहानीको ब्रेकफास्ट चाहिँ मामाहरूले रेडी गरिदिइसकेको छ होइन। तर आज चाहिँ फेरि सङ्क्रान्ति स्पेसल, आज सङ्क्रान्ति स्पेसल पनि रहेछ नि त कि, त्यही कारण आज है मामाले के ल्याइदिन्छ हेरौँ। हाम्रो अनाले चाहिँ ब्रेकफास्ट लिएर आउँदैछ है। तर आज चाहिँ फेरि तरुल स्पेसल हेर्नु न, आम्मामा, सङ्क्रान्तिको दिनमा है निस्केछु है। तरुल चाहिँ दामी है घरको। यो मेमे यो माथिबाट आएको नि हजुर, माथिबाट पठाइदिनु भएको यो क्या माथिबाट पठाइदिनु भएको? हजुर, ए किनेको? हजुर हजुर हजुर, सङ्क्रान्ति स्पेसल है तरुल आइपुग्यो हो। र आज चाहिँ है हाम्रो लास्ट दिन हो है काठमाडौँमा।
ओइ खालु छिटो, गाडी आइसक्यो।
लु अनु स्टार्ट गर, लु खाऊ। र अब चाहिँ हामी है, ल ल यहाँ लु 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 यहाँ आउनुपर्छ नि त यहाँ। र है आज चाहिँ तरुल स्पेसल है। आज चाहिँ सङ्क्रान्ति स्पेसल होइन। अन्त यहाँ यो चाहिँ के हो? यहाँ चाहिँ है बिहानीको ब्रेकफास्ट हुँदैछ। तरुल है, नेपाल आएर त तरुल पनि खानु पायो, बहुत दामी। मिठो रहेछ। आज हाम्रो ब्रेकफास्ट हुँदैछ होइन। हुन्छ।
यो दिनुपर्छ है उसले।
किन? तरुल खाने नि मिठो छ।
सानो उयो दस्तुर खानु।
यो खाऊ न, यस्तो खाऊ न, यस्तो राम्रो पो त यो।
आज उयो हो नि त सङ्क्रान्ति।
भोटा मास नि?
ए, चिनी लाग्यो कि लाग्यो?
ए, खोइ ल्याइदिएछ। यहाँ चाहिँ मेमे हुन्छ है, यहाँ चाहिँ निमाल आमा।
घिमे तपाईँ पनि लिनु न चियाहरू।
चिया लिउँ त है। यो चाहिँ के हो? भोटा मास, भोटा मास है। बिहान ब्रेकफास्टमा चाहिँ हेर्नु न, भोटा मास तरुल हो। आज फेरि दामी दिन सङ्क्रान्ति रहेछ। खै रेस्ट फुपू पनि गर्नु नि।
त्यही भयो।
दामी है क्या, हेल्दी खाना पो त यस्तो त।
तरुल हुन्छ त
चिसै छ होला, चिसो अन्त तरुल त।
होइन, तातै छ।
अघि तताएको अनि त्यो के अरे नुन लाग्यो भने अलिकति त्यो वाइवाईहरू बनाऊ।
भयो भयो भयो।
आज लास्ट गफ गरिरहेको मेमे। र म्यामले मेमेले है फुपू यत्रो गरिदियो नि है हाम्रो लागि है।
होइन, लिनु न, लिनु।
तारुली।
यो नि राम्रो छ।
के भने यो राम्रो हो।
यो त नि घरको अनि
यहाँ हाम्रो निमा साथी है।
होइन, बिचरा गए पनि पुग्छ, 7 बजी गए पनि पुग्छ।
हजुर।
8 बजी होला नि।
8 बजीको हजुर। कति बजी हो त?
बल्ल।
ए, पुगिहाल्छौँ नि।
होइन होइन, अब छ नि टाइम।
छ।
अलिक उयो हुन्छ भनेर त नि।
होइन, उता त 8 बजी त 8:30तिर पो हुन्छ होला।
गाडी बोला नि त छिटै।
5 मिनटमै धेरै 10 मिनट लाग्छ।
त्यति अलिकति हालौँ।
होइन म्याम, भयो।
खै त नि।
भयो, मैले त यो भटमास नि।
अनि
यो भोटामास है म्याम?
भोटमास होइन, सबै हामीले रोपेको गेडागुडी यहाँ बारीमा। अनि
सिमी भन्छ।
सिमी के माथि लेकतिरको सिमी अनि राम्रो छ कि अलि हालौँ।
होइन, भइहाल्यो।
यो भोटमास होइन।
होइन, दामी रहेछ क्या म्याम, मिठो क्या खानु, भोटामास होइन रहेछ।
उता भोटामास।
हजुर।
उता भोटामास छैन।
तर भोटामास जस्तो देखिँदो रहेछ हजुर क्या फुल लिएर।
भोटामास अर्को।
यसलाई के यो के हो हजुर यसको नाम?
यसले सिमी पनि भन्छ, बोडी पनि भन्छ। त्यो अलिअलि सानोहरूले बोडी भन्छ।
यो चाहिँ है अर्ग्यानिक डाइट है यहाँको, आफ्नो बारीको है, माथि पहाडबाट पठाइदिएको।
माथि त बेसेर फल्छ, यहाँ त किन्नुपर्छ।
हिजो बेलुका बेसार राखेको तातो पानीमा, अघि उठेर चिचिला।
नफ्याँक न हौ यसरी। खाउ न तिमीहरू, यति आधी छोडेर जानु हुँदैन हौ। फुपू तपाईँ पनि खानु नि।
खाएँ।
म त डह्रो, खाने पनि डह्रो।
मैले चिन्नु।
हुन्छ।
अनि क्याप ज्याकेटहरू खोइ?
बिचराको टाइम त अझै एकछिनमा बुढो हुन्छ।
दामी क्या घरको क्या अर्ग्यानिक।
त्यस्तो फुल्छ।
के अरे त्यो महेन्द्र केभहरू भन्ने त कति दामी छ होइन नम्बरी?
एक दिनमा।
एक दिन बस्ने है, भोलिपल्ट घर।
सिधै काठमाडौँबाट घर जाँदैछौँ है, हामी चाहिँ जाँदैछौँ पोखरा हो। पोखराको पनि भ्लग आउँछ होला, हेर्नु होला है।
सञ्जय बाबु।
अन्त हामी चाहिँ यहाँ काठमाडौँ डाइरेक्ट त्यो पोखरा जाँदैछु। पोखरामा 2-3 दिन बसेको हुन्छ। भाँडाहरू चाहिँ मोलिराख्ने, मैला नछोडिदिने उहाँलाई। जाने त्यो जाने बेलामा म्यामलाई दुःख चाहिँ नहोस्, धोइराखिदिनु। उहाँले बहुत बहुत गरिदिनु भयो होइन नम्बरी? हाम्रो निमा बुढोले चाहिँ खत्रै गरिदियो क्या नम्बरी।
दिनेशको नम्बर छ कि?
अँ होइन, मैले सेयर गरेको छु, तिमीलाई पठाएको छु ल, सेभ गरिराख ल।
दिनेशको नम्बर सेभ गर्नु है।
अँ।
एम्बेसीको उसले सिधै भनिहाल्छ क्या।
अँ, पोखरामा गेस्ट रुम होइन नम्बरी?
Guest room.
दुईवटा गेस्ट रुम बुक छ होइन नम्बरी? भइसक्यो है?
भइसक्यो, बुकिङ भइसक्यो हिजै।
15, 16, 17 होइन? हिजो बात मारेँ म त्यो हल्दासँग कि अँ हो भने।
हिजै कुरा गरिसक्यो।
अँ, कन्फर्म गऱ्यो।
कन्फर्म भइसक्यो।
हिजो बुकिङ गरेँ कि अनि बेलुका गरेको कन्फर्म भयो क्या, तिनजना हुने अरे।
आज बेलुका पुग्छ है?
आज बेलुका पुग्छ, सिधै त्यहाँ जाने हो। तर यो एउटा इन्डियन आर्मीको लागि खुसीको खबर पनि रहेछ कि काठमाडौँ पोखरा आउँदा गेस्ट रुम बुकिङ गर्नु सक्छ होइन बुढी?
अरे यहीँ छ।
अँ, गेस्ट रुम बुकिङ गर्नु पऱ्यो भने चाहिँ मेरो भ्लग हेरेर मलाई मेरो सब्सक्राइब गर्नु होला अनि मेरो कन्ट्याक्ट नम्बर यो खोजेर गर्नु होला। काठमाडौँ पोखरामा चाहिँ कहाँ छ गेस्ट रुम, त्यो चाहिँ मलाई फोन गर्नु होला होइन बुढी? जो भाइ फेरि के हो, जाडो भयो के हो भन्छ त, बस न यार भन्छु। हजुर। गाडी आयो त फुपू?
सामान हालिसकेको छ।
सामान हाल्यो?
अब रेडी, अब टक्क जुत्ता लगाएर जाने।
ल, यहाँ म है पर्सनल्ली यहाँ हाम्रो भाइ, तिम्रो नाम के अरे?
मेरो सञ्जीव तामाङ।
उहाँ भाइलाई पनि है म thank you भन्न चाहन्छु। भाइले पनि हिजो हामीसँग आएर है एउटा मजा गरिदियो, राम्रो भाइ छ उहाँ पनि। तपाईँ यहीँ काठमाडौँ निवासी है? यहाँ चाहिँ है अब जाने बेलामा चाहिँ है यहाँ गफ हुँदैछ होइन हल्का।
हाम्रो फुपूले चाहिँ हल्का उयो जाने बेलामा चाहिँ यो भाँडा भित्रिँदैछ।
मामलाई भाँडा भित्रिन्छ नि हौ बहिनी।
कहाँ उहाँलाई अन्त कहाँ उयो गर्नु अनि
मामले हामीलाई स्याहारेको स्याहारेको।
स्याहारेको है।
हाम्रो बाबु एकजना
बाबुलाई भेट्नुपर्छ है, बाबुलाई उठा।
ए यता छ।
होइन खै
नानीलाई पनि भेटिराखौँ न।
लु जाने बेलामा बाहिरबाट है।
यिनीहरूलाई चुरो सुरो खाने भने चुरो।
खै बाबु खै?
खै भाइ, भाइ उठेको छैन। आमा, हामी जाने। यहाँ चाहिँ है निमा नम्बरीको साथी होइन, र उहाँले चाहिँ भेट्नु अरे होइन, ऊ ट्याप खेल्दै रहेछ हो।
बाबु bye bye.
Bye bye aunty, Bye bye aunty दिदी।
Bye bye.
यो अल्छी छ नि त।
बस्छ बस्छ पापामै बस्छ। बाई बाबु।
सानो बाबु।
ल बाई गरिदेऊ न खै आन्टीहरूले त। बाई। यहाँ चाहिँ है निमा नम्बरीको छोरा हो, बाई गर्दैछ उहाँले चाहिँ।
लु माम मेमेलाई सुरु गर्नुपर्छ अनि।
ल है अब चाहिँ है हामी हिँड्ने टाइम भयो, तर यहाँ घरमा चाहिँ एउटा नम्बरीले चाहिँ स्वागत चाहिँ खत्रै गर्यो क्या बुढोले क्या साँच्ची है। यो चाहिँ निमा नम्बरीको घर है, र हामीले जति दिन पनि काठमाडौँ बस्यो है केही कमी चाहिँ दिएन उहाँ नम्बरी हुनुहुन्छ है। हाम्रो नम्बरी पार्टीहरूलाई 2500 वालाहरूलाई जय गोरख भनिदिनुहोस् न नम्बरी। ए जय गोरख हल्दार निमा है।
जय गर, जय गर हजुर।
ल है अब चाहिँ जानुपर्ने छ हो हामी चाहिँ। म्यामले चाहिँ अब ल म्याम छिए हजुर जानु पऱ्यो। ल मेमे है जानु पऱ्यो। ल बाई।
ल।
हुन्छ ल बाई हजुर। ल मेमे बाई है। छोडेर जानु कस्तो लाग्दछ कि है, गाडी आइसक्यो दुईजना त बसिसक्यो। नम्बरी छोडेर जानु त मन दुख्दो रहेछ नि त।
बुढो कहाँ बस्छ?
ल ल अनु बाई।
भान्सा
यहाँ चाहिँ हाम्रो गाडी होइन, दुईवटा गाडी आइसक्यो। यो चाहिँ निमा नम्बरीको घर है, हामी जहाँ बसेको थियौँ है। ब्याग आउनु न दाइ। यो चाहिँ निमा नम्बरीको घर है। र हाम्रो चाहिँ अब 8 बजीको बस छ नि त, त्यही कारण बिहानै 6:30तिर गाडी आएको छ होइन। र अब चाहिँ गएर हामी बस पार्कमा बस्छौँ र त्यसको बादमा चाहिँ अब हामी चाहिँ जाँदैछौँ एक्चुली काठमाडौँ पोखरा हो, काठमाडौँ टु पोखरा। सो 2 दिनको लागि चाहिँ बस्छु होला त्यहाँनिर हो। ल हेर्दै गर्नु होला, पोखराको पनि भ्लग आउँछ है। है गाडीमा बस्छु है, दाइ पनि आउनुभएको छ हजुर, भ्लगिङ हजुर। बिहानै है आज चाहिँ निस्केको, हामी चाहिँ जान्छौँ पोखरा होइन। अब 2-3 दिन चाहिँ पोखरामै बिताइ हुन्छ। पछि हिँडेँ है, यो चाहिँ यादगार रहेको पल निमा नम्बरीको घरमा हो। यहाँको इन्डियन टाइम हो हजुर, नेपाली टाइम चाहिँ 6:39 भयो।
होइन, नेपाली टाइम।
7, यहाँ इन्डियन टाइम चाहिँ कति भयो हजुर?
इन्डियन टाइम 7:05 भयो।
7:05 भयो। गइ हुँदैछ है। फाइनल्ली हामी पुग्यौँ है बस पार्क हो। हजुर झर्दैछ होइन, उनीहरू छ। आइपुग्यो होइन?
आइपुग्यो गाडी, अहिले आउँछ, यहीँ आउँछ गाडी।
मिल्यो है।
बिहान बिहान किन है
नम्बरीको चाहिँ बहुत मजा आयो। म र नम्बरी चाहिँ है यहाँ फेरि यहाँ हल्का आइदिएको त होइन नम्बरी, लास्ट काठमाडौँ घुमिरहेको छु है। हामी चाहिँ बौद्धमा स्ट्यान्डमा होइन, बिहानैको मर्निङ वाक भन्नु कि के भन्नु होइन, हेर्नु न ए बुद्ध पार्क हो, वे टु बुद्ध पार्क है।
स्ट्यान्डमै जाँदैछ स्वयम्भूनाथ बुद्ध पार्क।
र हामी दुईजना चाहिँ है आज चाहिँ काठमाडौँ बाई बाई, पोखरालाई हाई हाई हुन्छ होइन नम्बरी।
बाई बाई हुन्छ काठमाडौँ अब।
यो चाहिँ हो बौद्ध पार्क हो, हेर्नुहोस् अस्ति आदि हेर्नुभयो होला बौद्ध पार्कको भ्लग पनि है। हामी नै छ रोड क्रस गरेर हुँदैछ होइन। पानीको दृश्य है, सबैले माने पूजाहरू गर्दछ है। होइन हजुर, हामीलाई हतार छ, पोखरा जानुपर्ने छ कि हजुर?
झन् पोखराबाट आउँदाखेरि भगवान् बुद्धलाई यसरी दुई चारवटा बालेर गइदिनुहोस्।
ए होइन होइन होइन, बालेर जानु त मन थियो हजुर, अब के अरे लक्ष्मी माता हजुर पर बसिरहेछ कि हजुर क्या। हुन्छ, thank you हजुर। हुन्छ
भिडियो बनाउँदैछु क्या हामी हजुरहरूको।
हजुर, अब एउटा रिमेम्बर लगेको हजुर है।
भोलि पर्सि तपाईँहरूको युट्युबमा देख्छु दार्जिलिङबाट हो कि।
हामी दार्जिलिङदेखि हो कि हजुर, तर यहाँ पोखरा बहुत मन पऱ्यो काठमाडौँ हजुर कि, अब पोखरा लगेको हजुर।
हुन्छ।
तपाईँहरूको भिडियो देख्छ सबै।
हुन्छ, टासी दिले।
भन्नु पऱ्यो नि त।
यहाँ चाहिँ है भाइ यस्तो गर्छ होइन। हामी चाहिँ पोखरा लागेको है। यहाँ छ भान्जा है, र उहाँ चाहिँ हाम्रो निमा नम्बरी है, उहाँ चाहिँ अनामिका है। ल भान्जा है, thank you है भान्जा है, उहाँले बहुत हेल्प गरिदिनु भयो क्या हाम्रो यो नम्बरीले है। आमामा बससम्म चढ्ने हेल्प गरिदियो अन्त यार भान्जा। त्यो गएर चाहिँ म फुटाउने छु है उता नै है।
तपाईँको भ्लग छ?
मेरो भ्लग छ नि यार। हामी चाहिँ है काठमाडौँदेखि अब पोखरा लागेको है। So if you like the vlog, so like, share and subscribe गरिदिनु होला है।